तपाईहरुले हेर्नुभयो भने यसो हेर्दा त के देखिन सक्छ भने एक थरी मान्छेहरू बसेर रातदिन धुप हालेको छन्, प्रचण्ड सिद्धियोस्, यो देशमा अस्थिरताको कारक प्रचण्डै हो भनेर निकै प्रचार हुने गरेको छ। भेट्दै नभेटेको मान्छेसँग भेट्यो भन्दै र यति बुँदे सहमति प्रचण्डले गर्यो भारतमा भन्ने जस्ता नितान्त झुटा, काल्पनिक, नियोजित षड्यन्त्रमूलक प्रचार गरियो। यस्तै प्रचारहरू लगातार गर्ने गरिएको छ। जुन प्रतिगमनको षड्यन्त्र गत सालदेखि सुरु भएको छ त्यो रोकिएको छैन, त्यो नयाँ नयाँ रूपमा फेरि अगाडि ल्याउने जमर्को भइरहेको छ। हामीले आफ्नो सतर्कता गुमायौँ भने, हामीले हामीभित्रको एकतालाई कमजोर हुन दियौँ भने, हामीले आम किसानहरू, मजदुरहरू, सुकुम्बासीहरू, सम्पूर्ण उत्पीडित वर्ग समुदायलाई आन्दोलित गरिराख्ने, जागरुक गरिराख्ने, सङ्गठित गरिराख्ने आफ्नो अभियानलाई रोक्यौँ भने कुनै पनि दिन प्रतिगमन हुन सक्ने खतरा छ।